यो
गोजीमा हाल न हौ यो त,
एक चारै लाग्यो।
यहाँ हालिदिन्छु ल।
ल है, हामीहरू चाहिँ दिल्लीको जुलोजिकल पार्कमा आइपुग्यो, न्यु दिल्ली भित्र। अब हामी भित्र पस्दैछौँ। यहाँ त मान्छेहरू निकै रहेछ, पुरै आउँदैछ जूमा हेर्ने। यहाँ दिल्ली जूमा हेरौँ भित्र। यहाँ चाहिँ टिकट लिनुपर्ने रहेछ, भित्र टिकट, एन्ट्री गेट त्यहाँ रहेछ। यो जूमा चाहिँ पुरा झमेला रहेछ है, तपाईँहरू आउँदै चाहिँ यहाँ होसियार। अनलाइन गर्नुपर्ने रहेछ, अनलाइन पेमेन्टमा नि हुँदै हुँदैन रहेछ हो। विश्वास बनायो, बल्ल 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 अनलाइन पेमेन्ट भयो। एकजनाको 40 रुपियाँ रहेछ एडल्टको, नानीहरूको 20 रुपियाँ रहेछ। अब हामी पस्दैछौँ, हेर्नु दिल्ली जूमा के के छ यहाँनिर। डरलाग्दो के नै छ यस्तो अनलाइन पेमेन्ट गर्नुपर्ने रहेछ। यहाँ नानीहरू त साइकल लिएर जानुपर्ने रहेछ गाडीमा।
यहाँ चाहिँ तपाईँको टिकट भिन्दै रहेछ यो चाहिँ गाडीमा, किनभने एरिया निकै ठुलो रहेछ, 4-5 घन्टा लाग्छ अरे दिनभरि नै।
हेरौँ कति टाइम लाग्छ।
बरु यो टिकट काटेर त्यो टिकटकोमा चढेर सानो
154।
सिटीजन
गाडीमै हामी त्यसलाई देखाउने लाँदो रहेछ।
सिटीजन है कोई लोग कंफ्यूजन नहीं। ये लो।
गाडी कहाँ पर मिलेगा? लेफ्ट गाडी आउँछ अरे। यो गाडीहरूमा चाहिँ चढेर वरिपरि घुमाउँदो रहेछ, तर अब एकजनाको चाहिँ 75 रुपिस, तर छिटै सक्छ। हिँडेर गयो भने चाहिँ लाग्छ 3-4 घन्टा। हामी यसमै हिँड्यौँ। यो गाडीमा चाहिँ जानुपर्ने रहेछ। अब हामीले चाहिँ एकजनाको This is the tag for vehicle to watch zoo animals.
लो जी देख लो ticket भी।
This is the tag. दिल्लीको जू एक्सप्लोर गर्न लागिरहेछौँ यो गाडीमा बसेर।
पर लग्छ फेरि झारिदिन्छ हो त्यस्तो रहेछ।
Where is the animal?
गर्मी है ना, अंदर चला गया।
शेर पूछ बंदर है ना, इसलिए अजीब दिख रहा है।
अङ्कलजीले खिच्छ अरे। बल्ल बल्ल एउटा हिरन भेट्यो। के डियर अरे?
ब्ल्याक बक अरे।
ब्ल्याक बक चाहिँ पुरै रहेछ है। ब्ल्याक बक चाहिँ ड्याम्मै रहेछ है, अरूभन्दा चाहिँ ब्ल्याक बकको ब्ल्याक बक गरममा ब्ल्याक बक चाहिँ ड्याम्मै रहेछ है,
सिँगहरू चाहिँ खतरा है आपा, यस्तो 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 यस्तो
मात्रै छ। चाहिँ अर्ना भैँसी अरे।
यो चाहिँ अरुणाञ्चलमा पाउँछ अरे क्या प्रायः जसो यस्तो भएपछि
अच्छा, अर्ना भैँसी चाहिँ रहेछ है, बाघसित लड्ने
अरुणाञ्चलमा
केही पनि नै।
छैन। राम्रो छ है, राम्रो। त्यही त भनेपछि हाम्रो नेपालीहरू पुरै छ।
तपाईँहरू जस्तो एजुकेसनको त झन् त्यहाँ त सुपरभाइजरहरू फरमेनहरू एकदम ऊ हुन्छ, मान हुन्छ।
ओ अच्छा,
कतिजना छ त्यहाँ प्रायः जसो यस्तो दार्जिलिङको प्रायः।
सबै गरमले भित्र बसे जस्तो छ त हौ। यहाँ चाहिँ के छ फेरि? क्या है यहाँ? ओ लोमडी है, स्याल स्याल
यार तो उल्टा सीधा सा।
उतिरहेको छ।
बिचरा ए टर्टोइस
कछुवा पो रहेछ भगवान्। चढ्यौँ है फेरि,
आगे है स्पेस, ये यहाँ पे बच्चे बैठे हैं।
फेरि राउन्ड। खै सबै गरमले गर्दा एनिमलहरू सबै भित्र पसेको रहेछ, बाहिर त निस्किँदै निस्किँदैन।
बैठो।
दिनभरि हिँड्यो भने त 4 घन्टा लाग्छ अरे हिँडेर त। यहाँबाट त मङ्की त फेरि आइज होला। गैँडा त घाममा त घामले गर्दा पानीमा रेस्ट गरिरहेको छ आरामसे। यस्तो गरममा कहाँ निक्लिनु भनेर पानी खानु आएको तिनीहरू पनि।
होइन
कहाँ गैँडालाई एट्याक गर्नु त होइन नि।
होइन हौ, तिनीहरू नि माछा खानु आएको हुन्छ।
माछा छ कि हुने बेला। ए बर्ड्सहरू हेरौँ, के के बर्ड्सहरू रहेछ है।
उता पनि धेरै रहेछ है।
म अलिअलि हाल्छु ल, अलिअलि खिच्छु ल बाबा।
कलरफुल बर्ड रहेछ। बर्ड चाहिँ राम्रो लाग्यो।
अब यहाँनिर रहेछ भुइँमा हेर्नुहोस् त।
प्यारोट खोइ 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 खोइ, ए
ऊ ऊ ऊ कस्तो दामी रहेछ। ऊ त्यो त्यो हेर कस्तो कलर। वाउ
बर्ड चाहिँ राम्रो रहेछ है। लु बर्ड मन पर्यो यहाँ बर्डलाई। बर्ड्सको भेराइटी चाहिँ रहेछ। सिल्भर फिजन अरे ऊ। ए बल्ल छेउमा भेट्यो गोहीलाई। सोलिड रहेछ नि त, सोलिड गोही चाहिँ ड्याम्मै गरेको रहेछ। गोहीलाई चाहिँ
सुतिरहेको छ मगरमच्छ।
यिनीहरूलाई त केही फरक पर्दैन नि, पानी छ नि पसिहाल्छ ड्याम्मै पानीमा क्या, डुबिहाल्छ नि त। वाइल्ड बोर्ड रहेछ, भित्र सुतिरहेको छु। जङ्गली सुँगुर।
माथि चाहिँ पिकक रहेछ है, माथि चाहिँ पिकक रहेछ।
माथि चाहिँ पिकक डुल्दैछ माथि, केटेक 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 गर्दै।
गयो उता। के टप हौ त्यसको युट्युब खिच्छ भनेर मुख थपेर हिँडेको।
ल बल्ल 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 बल्ल
एलिफेन्ट देख्नु पाइमै।
हात्ती देखेँ।
जङ्गल जस्तो रहेछ नि त है।
जग्गा चाहिँ राम्रो रहेछ। जग्गा हात्तीको जग्गा चाहिँ मजाको रहेछ, स्पेसियस छ, मजाको जग्गा। ब्र त यहाँ त एक्लै तप गरेर बसेको छ त हौ।
यो त बुढो रहेछ हौ, बुढो मान्छे।
के भयो, डेस्परेट देख्छ त हौ।
खोज्दैला हो हो यो त।
ओ ब्रो,
यता आउ न, अब फोटो खोज्दैला।
आम्मा ह्याप्पी ठुलो रहेछ है हात्ती त, निकै ठुलो रहेछ हौ। आम्मो हट्टे मजाले सेट बनाइदिएको रहेछ।
Dancing movement.
परै क्रेजभित्र छ वाइट टाइगरहरू।
ओ केजभित्र अलिअलि त्यसको स्ट्राइपहरू देख्दैछ है। ऊ अलिअलि पुच्छर।
चिन्दैन नि यो टाइगरहरू। यहाँबाट चाहिँ देख्दैछु, ऊ पर देख्दैछु वाइट टाइगरहरू। ओ यहाँ चाहिँ रहेछ। बल्ल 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 बाघको दर्शन भयो, सेतो बाघको। पानीमा जाँदैछ मजाले खेल्दैछ घडियाल।
एक ही है,
यिनीहरूलाई त ढुक्कै छ हौ, पानी मजाले खेल्छ।
तीन है वहाँ, दो है यहाँ, एक है, तीन
अर्को चाहिँ घाम ताप्दै रहेछ। यो चाहिँ घडियाल, अघिको चाहिँ क्रोकोडाइल।
आजा।
ओ यो चाहिँ घडियाल, त्यही त।
घडियाल रहेछ यो चाहिँ। पानीभित्र पनि छ, एउटा बाहिर पनि छ।
ओ पानीभित्र
मुख निकालिरहेछ बुई, के डेन्जर है। नाक हेर्नु न।
लामो हुन्छ नि त।
आँखाले हेर्दैछ।
यो चाहिँ दिल्लीको घडियाल है, ल दिल्ली जूको घडियाल मजाले पानीमा। अर्को चाहिँ रेस्ट गरिरहेको छ।
लु let's go,
okay, अब चाहिँ जानुपर्छ होला, ढिलो भइसक्यो।
let's go, let's go.
मजाले उनीहरू बसिरहेको छन् ठन्डामा, गरममा मजाले, चिसोमा।
अब चाहिँ दिल्लीको जू हेरेपछि चाहिँ हामी त्यहाँ रेस्टुरेन्टमा खाना खानेछौँ। खाना खाइसकेर चाहिँ अब हामी जानेछौँ है आफ्नो होटलमा। र भोलि चाहिँ हामी बिहानै फर्किनेछौँ कालिम्पोङ है। Thanks for watching my channel है। धेरै धेरै धन्यवाद मेरो च्यानल हेरेकोमा। र फाइनली हामी छोरीसित भेटेर हामीले खाना खानेछौँ।
अब चाहिँ हामी we are going back to our home town Kalimpong. अब दिल्ली छोडेर चाहिँ हामी कालिम्पोङ जाँदैछौँ है। See you in Kalimpong. ल है, अब चाहिँ हिँडेको हामी कालिम्पोङ यहाँबाट जाने हो हामीहरू अब back to our home town